आज पनि एउटा नयाँ भिडियोको साथमा र जानकारीको साथमा उपस्थित भएको छु। आजको जानकारी रहेको छ एनएलके को बायोमेट्रिकको लागि केवाइसी अपडेट गर्ने विषयमा। सुरु गरौँ आजको भिडियो, लागौँ कम्प्युटरको स्क्रिनतर्फ। तपाईहरुले युज गर्ने इन्टरनेट ब्राउजर ओपन गर्नुस्। एनएलके को वेब एड्रेस nlk.org.np मा तपाईहरुले लगइन गर्नुस् र ई सर्भिसमा जानुहोला। ई सर्भिसमा गइसके पछाडि आफ्नो युजर नेम र पासपोर्ट राखेर लगइन गर्नुस्। यदि युजर आइडी र पासपोर्ट बनाउनु भएको छैन भने डिस्क्रिप्सन बक्समा लिङ्क राखिदिएको छु, हेर्नुहोला र लगइन गर्नुस्। लगइन गरिसके पछाडि तपाईहरुको यो नागरिक लगानी कोषको पर्सनल इन्डिभिजुअल ड्यासबोर्ड खुल्छ। देब्रेपट्टि साइडमा थुप्रै मेनुहरू रहेको छ, जसमध्ये केवाइसी अपडेटमा क्लिक गर्नुहोला। केवाइसी अपडेटमा क्लिक गर्नु भएपछि यहाँ तपाईहरुले फर्म भर्नुपर्ने हुन्छ। यहाँ थुप्रै फर्महरू रहेको छ। एउटा family, address, nominee information, guardian information, document र ब्याङ्क, यो सबै तपाईहरुले भर्नुपर्ने हुन्छ। सुरुमा यहाँ सबै विवरणहरू भर्दै जानुहोस्, नाम, लास्ट नेम, अनि त्यस पछाडि फर्स्ट नेम, लोकल ल्याङ्ग्वेज भनेको छ नेपालीमा, त्यस्तै गरेर कन्ट्री, जेन्डर, त्यस्तै गरेर रिलिजन्स, म्यारिटल स्ट्याटस, यो सबै तपाईहरुले पालै पालो भर्नुँदै जानुहोस्। सबै कुरा भर्नुहोस्, यहाँनिर कुनै गाह्रो भर्नलाई अप्ठ्यारो रहेको छैन। यहाँनिर एनआइडी नम्बर भनेको छ, नेसनल आइडी नम्बर छ भने भर्नुहोला, छैन भने छोडिदिनुहोस्। र एनुअल वार्षिक इन्कम यहाँ लेख्नुहोला। यति गरिसके पछाडि स्पाउस इन्फर्मेसन भर्नुपर्ने हुन्छ। यो श्रीमान श्रीमतीको यहाँनिर भर्नुहोस्। Spouse name, spouse name language, local language भनेको छ नेपालीमा, यो युनिकोडमा लेख्नुपर्छ। स्पाउस बर्थ डेट रहेको छ, अनि स्पाउस सिटिजनसिप रहेको छ, स्पाउस सिटिजन्स इस्यु डेट रहेको छ, अनि जारी जिल्ला रहेको छ, अनि अकुपेसन रहेको छ स्पाउसको। यो भरिसके पछाडि तपाईहरू फेरि एड्रेसमा फ्यामिली सकेको छैन, यहाँ फ्यामिलीमा जानुस्। यहाँनिर तपाईहरूले grandfather, father, mother, wife, son, daughter, grandmother यो सबै भर्नुहोस्। तपाईहरूले ग्रान्डफादर र ग्रान्डमदर चाहिँ यो भर्नुपर्ने हुन्छ, नत्र लिँदैन। यो अरू सबै भरिसके पछाडि यो दुईटा छुटाउनु भयो भने पनि यो फर्म फेरि सेभ हुँदैन। ग्रान्डमदर, हजुरआमा र हजुरबुबा भर्नुहोला। यति भरिसके पछाडि एड्रेसमा जानुस्। एड्रेसमा तपाईहरूले प्रोभिन्सेस, डिस्ट्रिक्ट, लोकल बडी, स्थानीय तह, टोल नेम ल्याङ्ग्वेज नेपालीमा, अनि वार्ड नम्बर, हाउस नम्बर यति लेख्नुहोस्। र सेम एज पर्मानेन्ट एड्रेस, टेम्पोररीमा पनि पर्मानेन्टकै छ भने यहाँ चेक लगाइदिनुहोस्, होइन भने यहाँ तपाईहरूले फेरि भर्नुहोस्। यो एड्रेस भरिसके पछाडि नोमिनी इन्फर्मेसन भर्नुहोस्। यहाँनिर नेम, अनि त्यस पछाडि जेन्डर, रिलेसन्स, कन्ट्री, यो सबै भर्नुहोस्। र यहाँनिर तल नोमिनी पासपोर्ट साइज फोटो यहाँ अपलोड गर्नुहोस्। यहाँनिर एट्याच डकुमेन्टमा नागरिकताको स्क्यान फाइल यहाँ राख्नुपर्ने हुन्छ। यति गरिसके पछाडि फेरि तपाईहरू यहाँ गार्जियन इन्फर्मेसनमा आउनुहोस्। त्यस पछाडि यहाँनिर लेख्नुहोस् गार्जियनको नाम, सबै कुरा भर्नुहोस्। अनि फेरि अब डकुमेन्टमा जानुहोस्। डकुमेन्टमा तपाईहरूले यहाँ डकुमेन्ट टाइपमा तपाईहरुले चुज गर्नु भइसके पछाडि यहाँनिर नागरिकता, सिटिजन, यो सीआईटी को कार्ड, यो कुन चुज गर्नुहुन्छ चुज गर्नुहोस्। मैले चाहिँ नागरिकता गरेँ र टाइटल लेख्नुहोस् यहाँ नागरिकता भनेर। अनि नागरिकताको जेपिजी फाइल, जेपिजी जेपेक वा जेपिजी फाइल, पिएनजी जुन हुन्छ तपाईहरुले यसमा अपलोड गर्नुहोस्। अब लास्ट डिटेल ब्याङ्क भर्नुहोस्। ब्याङ्क डिटेलमा तपाईहरुको विवरण यहाँ भरिसके पछाडि तपाईहरुले यहाँ सेभ बटन आएको हुन्छ एउटा, त्यो सेभ बटनमा सेभ गर्नुहोला। सेभ बटनमा सेभ गरिसके पछाडि तपाईहरुको अटोमेटिक पिडिएफ फाइल डाउनलोड हुन्छ र त्यो डाउनलोडलाई तपाईहरुले प्रिन्ट आउट गरेर नजिकको नागरिक लगानी कोषको कार्यालयमा गएर बायोमेट्रिक गर्न सक्नुहुनेछ। धन्यवाद। आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो सल्लाह सुझाव दिन नभुल्नुहोला। यदि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्स्क्राइब र कमेन्ट गर्न नभुल्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाई बाई।